सबैजनालाई हार्दिक धन्यवाद छ। 2080 सालको हार्दिक मङ्गलमय शुभकामना। यहाँहरू सबैजनाको यो साथ सहयोग प्राप्त भइरहँदाखेरि पक्कै पनि धरानबाट हामीले श्रमको क्रान्ति सुरु गरेका छौँ भन्ने कुरा पुष्टि गरिरहनु पर्दैन। हामी यसरी नै जुटिरहौँ, यसरी नै उठिरहौँ। हाम्रो आफ्नो देश बनाउनुका लागि हामी सबैको योगदान उत्तिकै खान्छ। नगर प्रमुखले मात्रै गर्न चाहेर हुँदैन, एक्लैले के हुन्छ? केही हुँदैन है। हामी सबैले चाह्यौँ भने जे पनि हुन सक्छ। त्यो जे पनि हुन सक्छ भन्ने भित्र परेको छ। कोका खोलाको पानी धरानमा झारेर हाम्रो धारामा ल्याउने। पानीको समस्या छ, सबैलाई थाहा छ है। विभिन्न समयमा चुनावहरू भइरहेका छन्। ती चुनावको सबभन्दा सुरुमा नम्बर 1 मा सबै उम्मेद्वारको एउटै एजेन्डा हुन्छ, खाने पानी है। स्थानीय उम्मेद्वारहरूको पनि खाने पानी हुन्छ, प्रदेश र सङ्घको तपाईँको छैन प्रतिनिधिहरूको पनि, उम्मेद्वारहरूको पनि तपाईँको छैन उहाँहरूको त्यो नरोकिदिनु, त्यहाँ नरोकिदिनु, प्लिज नरोकिदिनु, जाम भइहाल्छ। पहिलो एजेन्डा हुन्छ खाने पानीको समस्या, त्यसलाई समाधान गर्ने भनेर भनेको हुन्छ। तर त्यो भन्ने कुरा मात्रै भएको थियो, त्यसलाई गरेर देखाएको छ धरानले। यो चाहिँ नि स्थानीय चुनाव, गत साल भएको चुनावदेखि यताको कुराहरू हामीले हेर्ने हो। यो सम्पूर्ण कुरा त्यहाँ पर श्रम त्यो ए दादा दाइ, ए दादा दाइ, 2 मिनट रोकिनु न यार, 2 मिनट रोकिनु न, सुन्नु पऱ्यो नि, सबैले बुझ्नु पऱ्यो नि के हुँदैछ यहाँ भन्ने कुरा क्या। कोही नबोलौँ न, 2 मिनट हामी चाहिँ चुप लाग्न सक्दैनौँ। अरे खतम भयो त है। त्यसो भएको कारणले गर्दाखेरि ती खालका कुराहरू भन्दै आइएका थिए, तर त्यसलाई गरेर हामीले देखाउँदैछौँ र त्यो हामी श्रमदान मार्फत गरेर देखाइरहेका छौँ। यहाँहरू सम्पूर्णलाई हार्दिक नमन गर्न चाहन्छु। ती सम्पूर्ण सहयोगी, मेहनती, पौरखी साथीहरूलाई म सलाम गर्न चाहन्छु, जसले 11-12 महिना अगाडिदेखि श्रम गरिराख्नु भएको छ। बिना तलब, बिना भत्ता, बिना पद, बिना सम्मान, बिना कुनै तपाईँको चाहिँ परिचय, बिना कुनै होइन मिडियाबाजी, कुनै प्रचार प्रसार, यहाँहरूले निस्वार्थ भावमा गरिराख्नु भएको श्रम, गिटी कुटिराख्नु भएको छ, ढुङ्गा बोकिराख्नु भएको छ, बिरुवा रोपिराख्नु भएको छ, बिरुवा कोडिराख्नु भएको छ, बिरुवामा पानी लगाइराख्नु भएको छ, पाइप बनाइराख्नु, के के ठाउँ चाहिँ यहाँहरूले गरिराख्नु भएको छैन। यहाँहरू सबैजनालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। ध्यान दिएर सुन्नु होला प्लिज। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। यस्तो ठुलो एउटा चाहिँ अभियानको सुरुवात हामीले नेपालमा श्रमको सुरुवात, श्रम क्रान्तिको सुरुवात गर्न सकेका छौँ। त्यसमा हामी सबैजना बधाईको पात्र बनेका छौँ। र म यहाँ हार्दिक अनुरोध गर्न चाहन्छु सम्पूर्णलाई, मलाई भेट्नका लागि त्यतिकै आउँदा हुन्छ, यो खदा र माला के के जति लिएर नआइदिनु होला पनि भन्न चाहन्छु, अन्यथा नमान्नु होला। यहाँले ल्याइसकेपछि लाउँदिनँ भनेर भाग्नु पनि अप्ठ्यारो। त्यो खदा राख्ने चाहिँ नि ठाउँै छैन। मेरो सानो झुपडी छ, त्यो झुपडीमा खदा राख्ने ठाउँै छैन। त्यसले गर्दाखेरि आज उपरान्त मलाई खदा लिएर कहिले पनि नआउनु होला। म वास्तवमा केही होइन, केही होइन भन्दा कोही होइन त भनेर कोही त होला है। म आफूलाई, हामी सबै कमिलाहरू हौँ, त्यो कमिलाको ताँतीमा सबैभन्दा अगाडि हिँड्ने कमिला हुँ म। म तपाईँहरूभन्दा ठुलो पनि छैन, म तपाईँहरूभन्दा फाल्टो रङको पनि छैन। हामी एउटै कलरको छौँ, एउटै रङको छौँ, एउटै साइजका छौँ, हामी एउटै हौँ, एक समान हौँ। तर त्यो ताँतीमा, त्यो कमिलाको ताँतीमा सबैभन्दा अगाडि हिँड्ने कमिला हो। तपाईँहरूले मलाई पछ्याउनुहुन्न भने हामीले काम गर्न सक्दैनौँ। म सधैँ असल कामहरू गरिरहँ भन्छु। मैले यो भेषमा एउटा टाँसेर हिँडेको छु चाहिँ होइन, देश सोच्न सकौँ, देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ, देशकै लागि मर्न सकौँ, त्यो खालको भावना बोकेर हिँडिरहेको मान्छे हुँ म। त्यसो भएको कारणले गर्दाखेरि मबाट है कहिले पनि।